सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। म अहिले बझाङको चैनपुरमा आइपुगेको छु र चैनपुरको यहाँ एउटा खोलाको किनारमा बसिरहेको छु र छेउमा मेरो एकजना बुवा हुनुहुन्छ, जसले चाहिँ विगत लामो समयदेखि, विगत 25 वर्षदेखि चाहिँ गिट्टी कुट्ने काम गर्नुहुँदो रहेछ र उहाँको छेउमा बसेर चाहिँ आज केही कुराकानी गर्नेछु म। पक्कै पनि भिडियोलाई अन्तिम समय हेरिदिनु होला। उहाँको जीवन कथाहरूको बारेमा म केही कुराहरू सोध्नेछु, यसरी गिट्टी कुट्न कसरी आउनुभयो त्यो कुरा सम्पूर्ण कुराहरू सोध्नेछु। भिडियो अन्तिम समय हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला यो भन्न चाहन्छु र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। करिब 3 लाखजना सब्सक्राइब गरेर जोडिन लाग्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। र छेउमा बुवा हुन्छ। बुवा नमस्कार, आराम हुनुहुन्छ बुवा?
नमस्कार। आरामै छु। अब दिन गएको मान्छे, अब उमेर पुगेको मान्छे, अब जसरी भए पनि कामकाज चलाएर एक मुठी सासलाई पालिरहेको छु।
हजुर।
के गर्ने, अब आफ्नो दिनदशाहरू यस्तै आइपुगेको छ। मेरो छोराछोरीहरू
कति सालको हुनुभयो?
म
कति सालमा जन्मिनु भएको?
अब नागरिकतामा त 2001 सालको राखिदिएका छन्। म अहिले पहिलेको जन्म हो, मेरो जन्ममिति बुवाले नलेखेका रहेछ। म 2007 सालमा म ठुलै थिएँ, त्यस कारणले नागरिकता बनाउँदाखेरि फरक पर्यो।
ए भनेपछि त्योभन्दा अगाडिकै हुनुहुन्थ्यो होइन त? अब नागरिकताको हिसाबले 2001 साल भनेपछि त अहिले 76 साल भयो।
76 भयो। 6 वर्ष पहिले जन्मिएको मान्छे म
ए भनेपछि त लगभग 80 वर्षै पुग्नु भएछ नि।
80 वर्ष पुगेँ।
अब मैले सुनेअनुसार चाहिँ तपाईँले 25 वर्षदेखि नै यो गिट्टी कुट्ने काम गर्दै हुनुहुन्छ अरे हो?
25 वर्ष भयो।
ए कति सालमा झर्नुभएको थियो यहाँ उताबाट चाहिँ?
अब
कहाँबाट आउनुभएको यहाँ?
जेलबाङबाट, जेलबाङ रोल्पाबाट
जेलबाङ। कति वर्ष भयो भनेपछि कति सालमा झर्नुभएको?
52 सालमा
52 सालमा जेलबाङबाट चाहिँ बझाङ आउनुभयो है?
बझाङ आएँ।
ए के कारणले आउनुभएको नि उहाँबाट?
वहाँबाट यस्तै अब नयाँ राजनीतिकहरू बदलिएका भयो, त्यहाँ अलिक घटना भयो र त्यही सिलसिलामा घर छोडेर भागेको हौँ।
हजुर। ए
अहिले अब घर जानु पनि पाएको छैन। मेरो कमाएको पैसाहरू पनि सब घर भाडामा लाग्छ,
भाडामा बस्नुहुन्छ?
भाडामा बस्छु। यहाँ मेरो घरद्वार दोकान सोकान केही छैन, यही रोटी कुटेर खान्छु।
ए अनि भाडा चाहिँ कति छ नि?
भाडा महिनाको 2000।
महिनाको 2000 छ है।
हजुर, त्यस्तो छ।
भनेपछि अनि जेलबाङबाट यहाँ आउनुभयो, त्यसपछि गिट्टी कुट्ने कामै मात्रै गर्नुभयो है, अरू केही गर्नु भएन?
अरू केही गरिनँ,
ए अनि बिहा चाहिँ कति सालमा गर्नुभयो नि?
के गर्ने। बिहा 36 वर्षमा बिहा गरेको मैले,
कहाँ हुँदा? जेलबाङ हुँदै?
जेलबाङ हुँदै।
ए भनेपछि यहाँ आउँदाखेरि को को आउनुभएको थियो?
यहाँ आउँदाखेरि दुईवटा छोरी दुईवटा छोरा लिएर आएको हौँ।
ए अहिले कता कता हुनुहुन्छ नि छोराछोरी?
छोराछोरी एउटा बित्यो, यहीँ बझाङमै बित्यो, एउटा अझ मैसँग छ। छोरी एउटा बिती,
एकछिन यो नकुट्नु होला किन सुनिँदैन।
एउटा बिती, एउटा छोरी दिल्ली छ पहिले गएर।
हजुर।
हामी एउटा छोरा एउटा नातिनी बुढाबुढी चारजना यहीँ छौँ।
अनि अब यति बुढो उमेर भइसक्यो होइन, यसरी अहिले पनि गिट्टी नै कुट्दै हुनुहुन्छ, अनि छोराछोरीले अरूले काम गर्दैनन्?
अरूले खै जाने पो काम गर्न जान्दैनन्। त्यो कहिले हातमा लाउँछन् कहिले खुट्टामा, त्यो काम गर्न सक्दैनन्। अब अरू काम केही छैन, त्यही लेखापढीको काम गर्छन् र अलिअलि छोरीले पनि दिल्लीमा केही काम गरिदियो हो र अब छोराले यहाँ त्यही धर्मशास्त्रमा पढेर अलिअलि तालिम गर्छ
ए, अनि अब उहाँहरूले कमाएर अलिक बुवालाई अब अहिले साह्रो परिसक्यो भनेर दिनुहुन्न र?
न के कमाइदिने, आफैलाई पुग्दैन होला।
ए, अनि तपाईँले पनि काम गर्नु भने हजुरको श्रीमती चाहिँ के यहाँ आएर काम तपाईँले सघाउनुहुन्छ कि अरू नै काम गर्नुहुन्छ कि के छ?
सघाउँछु, यो ढुङ्गा उसैले बोकिदिएको ढुङ्गा हो।
ए, ढुङ्गा कहाँबाट बोक्नुपर्छ?
त्यसले ढुङ्गा बोकिदिन्छु मैले। यहाँ नि त्यो भ्याकुल आएको छ, त्यसैले।
ए, माथिबाट ल्याउनु पर्यो है।
चुरहरू ठुला ठुलाहरू बिक्री गर्छन्। यो चुरहरू फाल्तु ढुङ्गालाई हामीले कुटेर बेचेर खान्छौँ।
ए,
त्यो उनीसित राय सल्लाह मिलाएर, नत्र त कहाँ दिने।
त्यही त होइन।
त्यही।
भनेपछि अनि अब यो यति धेरै भइसक्यो, यसलाई कति रुपियाँ पर्छ भन्नुभयो?
यसलाई 4200।
यसलाई 4200मा यो बेच्नु बिक्री गर्न मिल्यो? ए, भनेपछि एक महिनामा गर्नुभएको यो?
एक महिनामा।
ए, भनेपछि त अनि यहाँ एक महिनामा 4200, 2000 त रुम भाडै तिर्नु पऱ्यो होइन?
त्यही हो। घर भाडा तिर्नु पर्यो।
ए, अनि अब यसरी पहिला पनि मिडियामा आइसक्नु भएको छ, केही सहयोगहरू आयो त?
केही आएन। त्यही झापाका एउटा
त्यो बाहेक चाहिँ अरू आएका छैनन्?
अरू के त्यो काठमाडौँमा एउटा हरि भन्ने के नाम पत्रकार थिए, तिनले एउटा मसिन दिलाइदिएका हुन्।
ए, ए, भन्छ के सिलाइ पनि गर्नुहुन्छ?
त्यो राख्ने ठाउँै छैन। सिलाइ पनि गर्छु, मेरो दमाई जात हो नि त्यो।
ए, सिलाइ पनि गर्नुहुन्छ है?
सिलाइ पनि गर्छु।
सिलाइ चाहिँ कसले सिकाएको तपाईँलाई?
यो त हाम्रो पुर्खाले, अघि पुर्खाइले गरेको हो।
हजुर।
हाम्रो दमाई जातिमा त्यो तालिम सालिमको केही भ्यालु हुन्न। हामी जर्मनीबाट हामी सिलाइको तालिमै भनौँ।
सिलाइ आउँछ होइन त? अब बाबा पुर्खाले गरेपछि आफूलाई आइहाल्छ नि त्यो कुरा त।
आउँछ, आउँछ। आइहाल्छ।
ए, के के सिलाउनुहुन्छ नि?
मैले जाँगे सिलाउँछु, कमिज सिलाउँछु, प्यान्ट सिलाउँछु, कोट मात्रै सिउनु जान्दैन।
ए,
बाँकीभरि चोला ब्लाउज सबै सिउँछु।
ए, सिउनुहुन्छ है?
सिउँछु।
भनेपछि त्यो काम पनि गर्दा हुने रहेछ नि त, योभन्दा त त्यो सजिलो होला नि त।
होला त, अब खै त्यो राख्ने ठाउँै छैन। अब एक त एक दुई सिलाइ गरेर तराई गरेर यहाँ त उधारो उधारो जस्तो चलन भयो र मेरो परान अलि लागेन।
ए,
उधारो उधारो गर्दाखेरि जहानलाई के खुवाउने?
भनेपछि अब यो काम गर्नुभन्दा त त्यतै गर्नु त राम्रो हुन्छ जस्तो लाग्छ मलाई त।
राम्रो त अलि सुखी काम त त्यो हो, तर चलेपछि पो हुन्छ, चल्दैन त्यो कारणले।
यतै गर्नुभयो है? भनेपछि यो खोलाको किनारमा पहिला अरूतिरै बस्नुहुन्थ्यो?
नै, यो अघि त चैनपुर भित्रै गर्थेँ, अब यो काम
होइन, यो ठाउँ चाहिँ अब यहाँ कुट्दै हुन्छ अहिले, योभन्दा अर्को ठाउँमा गर्नुहुन्थ्यो कुर्ता चाहिँ अरू बेला कुट्दै?
अर्को ठाउँमा त काम चलेपछि कुट्ने हो। म यहाँबाट माथि सुनिकोटसम्म गएँ कुट्नको लागि, तल गोलाइसम्म गएँ, सुबेदासम्म गएँ,
ए, सुबेडा पनि पुग्नुभयो?
पुगेँ।
ए,
मलाई बोलाए अनुसार मेरो रोरी धेरै राम्रो भएकाले मलाई बोलाउँछन् काम गर्ने, राम्रो छ भनेर।
ए, ए, तपाईँको राम्रो छ है यो गर्ने। कस्तो खालको यो कुर्ता चाहिँ कति मसिनो बनाउनु पर्ने हो यो?
मसिनो बनाउनु पर्ने पनि हो एक तर यो जाँच बरोबरी सबै एक नास हुनु पर्यो।
ए, यो चाहिँ केमा प्रयोग गरिन्छ, केमा हाल्नु यो लगेर?
यो ल्यान्टरमा जस्तै अब डिबिसी गर्नेमा अब बरोबर आयो भने यो मसला रिपेयरिङ हुन्छ, नत्र यो ठुला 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 साना भयो भने त्यो राम्ररी त्यो बरोबर भएन भने चुहुने, पानी ढल्किने, त्यस्तो त्यस्तो कारण हुन्छ।
ए, ए, यो कस्तो कस्तो भयो भने चाहिँ बिक्री हुँदैन यो? ए, अनि भन्छ, अनि तपाईँले हुन्छ नि जमानामा चाहिँ अरू अरू काम के गर्नुभयो यहाँ नआइकन पहिला उतै घरमा हुँदा चाहिँ?
यहाँ नआइकन त मैले थुप्रै काम गरेँ, मैले चाहिँ त्यत्रो काम पनि गरेँ।
दार चिरानको काम पनि गरेँ। जवानीमा त धेरै धेरै काम सिकेको हौँ। अहिले अब अवस्था गइसकेपछि त के गरौँ, अब बलले भ्यान्न,
अब जे बलले भ्याउँछ त्यही गर्नु पर्यो अहिले त होइन।
त्यही गर्नु पर्यो।
अनि जमानामा नाचगान यस्तो खेल्ने हुन्छ नि, गाउने कतिको गर्नुहुन्थ्यो?
त्यो अब गलापछि त अब अलिअलि गीत गाए हौँ।
ए अहिले सुनाउन मिल्छ कुनै गीत?
अहिले त सक्दैन, अब गोलै हान्न।
होइन, गला नआए पनि बुढाबुढीले पनि एउटा गाउँदाखेरि मिठो सुनिन्छ नि। कुनै आउँछ त्यस्तो खालको गीत पहिला जमानाका नि?
नै अहिले त बिर्सी पनि सकेँ, अब चेत छैन उस्तो।
हजुर।
धेरै वर्ष भइगयो नि यो रोटी कुट्न लागेको, त्यसैले त्यो गर्दै गरेको भए त के बिर्सिन हाम्रो।
त्यही त, अहिले कुनैमा सम्झिनु भएको छैन त्यसो भए? ए होइन, यसो कस्ता बोलका गीतहरू चल्थे भनेर नि तपाईँका जमानामा पहिला पहिला?
अहिले त्यस्तो छैन। पहिले हाम्रो जमानामा त्यो सिँगारू गीत गाउँथे, त्यो झुम्राहरू अब त्यो पटियाहरू अब तिनीहरू गीत गाउँथे। अब तिनी शास्त्रका जस्तो भइगए अहिले, शास्त्र जस्तो भइगयो अहिले गर्दैनन्।
कस्तो? ए भनेपछि सम्झिनै भएको छैन है, नत्र त अलिकति सुन्न मन लागेको थियो कि मलाई।
त्यो हो।
अनि भनेपछि जमानामा चाहिँ धेरै काम गर्नुभयो, नाच खेल पनि गर्नुभयो। अब यी बुढो हुँदै जाँदाखेरि यसरी अहिले चाहिँ गिटी कुट्दै हुनुहुन्छ है 25 वर्षदेखि।
गिटी कुट्दै यस्तै जिन्दगी अब मेरो थोरै दिन।
अब अनि कसैले हुन्छ नि गिटी चाहिँ नकुट्नु, बरु के अरे उतै गाउँ फर्केर हुन्छ नि, अथवा अरू केही व्यवस्था अरूले गरिदिनु भयो भने यो गिटी कुट्न छोडिदिनुहुन्छ?
छोडिदिए पनि हुन्छ, अब सके भयो, अब यही पनि सकिनँ भने त गयो नि।
बिस्तारै सकिँदैन होइन।
अब यो पनि अब दिनकै मेरो अब यिनी बखुराहरू यिनी छातीहरू पिठ्याउहरू दुख्छन्, अब सक्दैन भनौँ भने फेरि यहाँ खाने क्या हो भने बाध्यताले मात्रै यो काम गरिरहेको छु, नत्र यो लहरले गरेको कुरो होइन कि हत्याले गरेको कुरो हो।
त्यही त, यति लामो परबाट आउनुपर्छ होइन, अनि यसरी यहाँ आयो फेरि यो गर्नु पऱ्यो, गाह्रै छ।
हजुर 2-4 दिन भयो यो यहाँको काठपुल हालेका, नत्र तल त्यो लामो पुलबाट पहाडी बाटो घुमेर यहाँ आउँथे।
हजुर। ए त यहाँ तलबाट आउनु पऱ्यो होइन त घुमेर? ए अब अहिले त बर्खा छैन, त्यही भएर यहीँ सानो लगाएको छ नि त पुल।
त्यही भएर।
ए भनेपछि अब यसरी गर्दै हुनुहुन्छ, अब कति दर्शकले हेर्नुभयो भने सहयोग पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब यसरी बुढो मान्छेले चाहिँ यस्तो काम गरेको हामी पनि अब देखेर काठमाडौँदेखि यहाँसम्म आएको छु म चाहिँ, केही तपाईँलाई सहयोगै मिलोस् भनेरै आएको होइन।
हजुर
म चाहिँ सोच्थेँ यो चाहिँ एक दिनमा चाहिँ पैसा केही हुन्छ होला भन्ने सोच्थेँ क्या, यो चाहिँ म
ठिकै हो। यो दिनमा होइन, यो
होइन रहेछ। यो आफूले केही सङ्कलन गरो अनि कुटो, भेला पारो अनि बेचो होइन त।
बेच्यो, त्यही पनि अब जिउ प्राण राम्रो भयो भने जे भए पनि अब 16-17 दिनको एक गाडी पुर्याउन सकिन्छ।
ए अब यो कसले किन्न आउँछ त अब यो? ए एक गाडीको कति भन्नु?
जिउ प्राण राम्रो भएन, ज्वरो मुठो आयो भने, दिन बर्सात भयो भने त यो काम पनि बन्द हुन्छ, अन्त भोकले मर्ने टाइम हुन्छ, त्यस्तो हुन्छ।
एक त्यही त, राम्ररी काम गर्न सकिएन भने त यो एक गाडी 16-17 दिनमा पुर्याएपछि कति रुपियाँ दिन्छन्?
सकिनँ भने त्यही 4200 हो।
ए 42 है। यो चाहिँ एक महिना लागेको छ नि, यो एक गाडी कति हुन्छ?
एक महिना लागेको। अस्ति म 5 दिन बिमार भएँ।
ए भनेपछि त तपाईँलाई केही बिमार यताउति भयो भने त अब श्रीमतीले पनि काम गर्नुहुन्न, गाह्रै छ है
उसले मेरो सेवा पो गरोस् कि काम पो गरोस्।
काम गर्छु। अब यहाँ अहिले 9-10 बजे चाहिँ तपाईँले खाना लिएर आउनुहुन्छ है?
हजुर, 10-11 बजे, कहिले 1 बजे पनि हुन्छ, कहिले दाउरै बल्दैन। आजभोलि दाउराको छ असाध छ, दाउरा किन्दा पनि पैसै गर्न दाउरा ठाउँ जङ्गलमा जान पनि गाह्रै पर्छ। बुढो मान्छे अब जङ्गलमा पनि जान धेरै गाह्रो पर्यो। त्यस दाउरा पनि खोज्नु पर्यो, रुखो भिरो गर्ने जीवन पनि छैन।
अब दाउरा पनि खोज्नु पऱ्यो होइन, त्यही त, भनेपछि त एकदम साह्रो छ।
हजुर त्यसै।
पक्कै पनि म दर्शकलाई अनुरोध गर्न चाहन्छु, उहाँ बुवा बुढो भइसक्नु भएको छ, तैपनि अब यत्रो 25 वर्षदेखि त यो गर्दै हुनुहुन्छ, तर अब बिस्तारै बुढो हुँदै जाँदाखेरि शरीरका केही अङ्गहरूले काम गर्न छोड्छन् होइन, बिरामी हुँदै जान्छन्।
हजुर छोड्छन् छोड्छन्।
त्यो भएर चाहिँ त्यो भएपछि चाहिँ उहाँलाई केही सहयोगको खाँचो छ जस्तो लाग्छ मलाई, किनभने लामो समयदेखि चाहिँ यसरी काम गरिरहनु भएको एकजना बुढो बुवालाई देखेपछि हामीले धेरै यस्ता खालका भिडियो बनाएका छौँ कि बुवा, र धेरै दर्शकले सहयोग पनि गर्नुभएको छ।
मलाई हजुर हजुर गर्छन् गर्छन्।
तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने म तल यहाँ स्क्रिनमा नम्बर पनि राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि नम्बर हुनेछ, उहाँको श्रीमतीको नम्बर म राखिदिनेछु, तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
र सहयोग नसके पनि धेरैभन्दा धेरै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो भएपछि अझै सहयोगी मञ्चमा पुग्नेछ यो भिडियो। र यदि तपाईँले उहाँलाई भेट्न चाहनुहुन्छ, बझाङ आएर म भेट्न चाहन्छु बुवालाई भन्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि उहाँलाई सम्पर्क गरेर आउनुहोस्। को कोले आउन इच्छा छ, उहाँलाई भेट्ने इच्छा छ, त्यो कमेन्टमा बताइदिनु होला, हामी कमेन्ट हेर्नेछौँ। र बझाङको यो चैनपुरदेखि, यो खोलाको नाम के हो बुवा?
बाउलीघाट।
बाउलीघाट होइन?
हजुर।
बाउलीघाट खोलाको किनारमा चाहिँ एकजना गिटी कुट्ने बुवा विगत 25 वर्षदेखि सल्यान रोल्पाबाट झरेर यहाँ गर्नुभएको भनेपछि जसले पनि चिन्नुहुन्छ यहाँ, उहाँलाई देखाइदिनु हुनेछ। तपाईँहरू यहाँ आइपुगेर चाहिँ उहाँको बारेमा सोध्नुभयो भने यहाँ भेट्न पनि सक्नुहुन्छ। यसरी किनारामा छौँ हामीले हामी। र यही नै भन्न चाहन्छु, आजको भिडियो यही सेरोफेरोमा थियो। बुवासँग केही कुराकानी गरेँ मैले, कस्तो लाग्यो कुराकानी, प्रतिक्रिया अनिवार्य रूपमा दिनुहोला, यही भन्न चाहन्छु। आजको लागि चाहिँ भिडियोबाट बिदा हुन्छु। बुवा अन्तिममा के भन्नुहुन्छ दर्शकलाई, हेर्नेलाई?
दर्शन हेर्नेलाई म जय जयकार मनाउँदछु, धन्यवाद मनाउँदछु।
हजुर,
मलाई सहयोग गर्ने मान्छे जो भी आउनुहोला उहाँलाई म धन्यवाद दिनेछु। भगवान्को दयाले सबै सहयोग गर्ने इष्टमित्रहरू आएपछि म पनि धेरै धेरै धन्यवाद मान्ने छु।
एकदमै खुसी लाग्यो बुवा। म पनि काठमाडौँबाट आएको यहाँ होइन, अब हजुरलाई केही सहयोग मेरो तर्फबाट चाहिँ के थोरै, अब मसँग त त्यति धेरै त छैन, तर अब थोरै म पैसा तपाईँलाई दिन्छु होइन।
हजुर
अब दिनको तपाईँको कसो के हुन्थ्यो, मैले चाहिँ यो 500 रुपियाँ मेरो तर्फबाट ल बुवा।
हजुर हजुर हुन्छ, जय हो, जय जयकार होस् परमेश्वर।
अब तपाईँले यसले चाहिँ अब केही खाना केही अब केमा लगाउनुहुन्छ होइन, म पनि त्यति धेरै त सकिनँ, तर यति सहयोग चाहिँ मैले मेरो तर्फबाट यो होइन।
हजुर हुन्छ।
अब राम्ररी बस्नु होला बुवा, यसरी काम गर्दै हुनुहुन्छ, कतिले सहयोग गर्नुभयो भने अब यो काम बिस्तारै छोड्नु पनि पर्छ, बुढो भइसक्नु भएको छ, लामो बाटो छ, त्यो भएर
हजुर। अब छोड्ने अब मैले यो पनि अर्जेन्टै परेका हुनाले मेरो शरीरको दुखाइहरू अझ केही नसाहरू दुख्दा छन्, त्यही पनि सहेर म गरिरहेको छु। अब जहाँसम्म सास वहीँसम्म आस भन्छन्, त्यसै गर्दाले अब बाँचेर संसारको बिचमा म देखेको छु।
हजुर हुन्छ बुवा, अब यसरी गर्दै हुनुहुन्छ, अब राम्ररी गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, अलिकति डह्रो डह्रो ढुङ्गाहरू नबोक्नु होला भन्छु म चाहिँ होइन, किनभने त्यस्ता बोकेर भरे बिरामी भयो भने त एकदमै गाह्रो हुन्छ नि त, त्यो गर्नु होला।
हजुर हजुर हजुर।
आज चाहिँ बिदा हौँ है त बुवा, हवस् नमस्ते बुवा।
ल त ल, नमस्ते, जय जयकार हो परमेश्वर।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।